सबैलाई सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आज फेरि आइसकेको छु म अर्को नयाँ भिडियोको साथमा। आज चाहिँ म भिडियो राति बनाउँदैछु, बिहानै बनाउँछु भनेको हस्पिटल जानु थियो आज, त्यही भएर नानीलाई स्कुल लान पनि ढिलो भइराखेको थियो। अनि के गर्दा र गर्दा मैले भिडियो बनाउन सुरु गर्नै भ्याइनँ, फेरि हस्पिटलबाट आएँ, आउँदा आउँदै रात परिहाल्यो। अनि आज चाहिँ हाम्रो दाइ र भाउजूको एनिभर्सरी छ, त्यसैको लागि केही सरप्राइज भनेर हामी चाहिँ केक लिनलाई केक सपमा आएका छौँ। बाटोमा पनि अँध्यारो भएर जहाँ पायो त्यो भिडियो बनाउन पाइनँ, यहाँ चाहिँ अब उज्यालो रहेछ अनि यहाँ भिडियो सुरु गर्दैछु, हेरौँ कस्तो। यो ठुलो लाने
त्यो त 1100 बनाइदिनु।
व्हाइट बनाइदिनु, त्यसमा अनि
ब्ल्याक भनेको त्यो चक्लेट हाल्ने हो।
ह्याप्पी एनिभर्सरी दाइ भाउजू लेख्नु है।
हामीले यो 550को केक गऱ्यौँ, त्यो चाहिँ ठुलो भयो।
सुन्नुभयो त? ह्याप्पी एनिभर्सरी।
अब जाँदैछौँ भाउजू र दाईलाई गिफ्ट हेर्नको लागि, के भेट्छौँ थाहा छैन, भेट्यौँ भने लगिदिन्छौँ, भेटेन भने लग्दैन।
गाइज, आज यिनीहरूले
हामी चाहिँ अहिले गिफ्ट किन्न गएको, गिफ्ट चाहिँ भेट्टनौँ, गिफ्ट पसल खुल्ला रहन्छ अनि फर्केर आयौँ। अब गिफ्ट चाहिँ हामी घरमा गएर रेडी गर्छौँ। हाम्रो केक रेडी भइसकेको छ।
छ।
न्यू my vlog guys.
हाम्रो केक चाहिँ रेडी भइसकेको छ, म देखाउँछु है त। केक ह्याप्पी एनिभर्सरी दाई भाउजू, केक is ready.
किन लानु भयो?
ए दुईटा, यसले यो दुईटा बोको
यो यस्तो फोड्ने हो, यो यस्तो प्या पार्ने हो क्या।
मलाई चाहिँ नपरे।
कसलाई पो पार्छ यसले।
यो यहाँ बटन होइन त, यता बटन यता।
नानी पड्काउन नजानेर फेरि।
कति हो त्यो?
ए ल, यसको नि म दे. ल 200को। ए दादा पैसा
अचम्मै।
छ्या, यो त मान्छे त खत्तमै हौ।
लु हेर त।
यसमा के आउँछ दाइ? यति हालिदिनु अर्को। अनि उ त्यो क्या दिदी, बत्ती क्या, मोमबत्ती, मोमबत्ती कति कति हो?
ऊ त्यो दिनु।
अँ लाने,
त्यो लामो ठुलो प्याकेटै हो, त्यत्रो किन लानु त?
अँ अँ लाने किन?
छ।
आधी नि लान मिल्छ 50 रुपियाँमा? आधीको 50 के के हो?
दुइटाको कसरी?
छेना गर न, आधीमा कति हुन्छ?
छवटा।
छवटा हुन्छ, छवटा भने
के सिन्कालाई कति महँगो, पाँचवटा
यस्तै यस्तै एउटा सिङ्का बनाएर देखाइदिनु।
हुन्छ नि त, आधी राखिदिनु। कति भयो त? Cake is ready.
यस्तो चाहिँ दाईको लागि हो।
कान्छा यो नि त्यहीँ हाल। ल चाहिँ अब घर हिँडिसकेका छौँ केक र कात्राङ कुत्रुङ लिएर।
गाइस, यो चाहिँ मलाई पड्काउन दिएनन्, यो मलाई छेप्न दिएनन् भने झेल्ली हुन्छ है।
राति छ, अब चाहिँ भिडियो घर पुगेपछि आउँछ, घर गएर गिफ्ट के हुन्छ देखाउँछौँ है त। अब चाहिँ हामी यहाँ गिफ्टको प्याकिङ गर्दैछौँ। गिफ्ट
मम्मी,
यसलाई यसरी काट्ने। दिदी र भाइ चाहिँ उता खाना बनाउँदैछन्, म र बुहारी चाहिँ यता आछौँ।
मम्मी,
तल राख्नु न, काटेको हुन्छ नि।
गिफ्ट गिफ्ट
राम।
तिमीले दिदीको बर्थडेको भिडियो हेऱ्यौ कि हेर्नु?
मम्मी, मलाई मम्मी, मलाई, मम्मी, आज मेरो बर्थडे हो।
तर सबै हेर्न चाहिँ हेरेछु, तर के के लेखा भने चाहिँ थाहा छैन। रुन्दै
मम्मी, आज मेरो बर्थडे हो।
लेख्न त मैले त त्यत्तिकै के त्यत्तिकै पैसा के अरे बहिनीले पैसा गिफ्ट पर्दैन, गिफ्ट
त्यो स्टप गर्नु न।
मम्मी,
ल्याइदिन भनेर पिर नगर, अर्कोचोटि पैसा थिएन नि योचोटि, अर्कोचोटि
मम्मी,
बोल।
पैसा अलि धेरै कमाउँछु, पैसा अलि धेरै कमाउँछु अनि अलि धेरै गिफ्ट लिएर आउँछु।
आज मेरो बर्थडे हो।
योचोटि एउटा मात्रै चक्लेट भयो, अर्कोचोटि दुईवटा चक्लेट लिएर आउँछु भनेर त्यत्तिकै लेखेको थिएँ क्या मैले चाहिँ। ठुलो स्वरले पढ्थेँ सबैको अगाडि सुनाएर, अनि सबैजना हाँस्छन् रमाइलो हुन्छ भनेर लेखेको। ऊ त एक्लै पढेर रुँदिरहेछ। केही नकाम, मेरो मेहनतै खेर गयो। के
मम्मी के गरे? किन काटेको यो पुस्तक?
एउटा बट्टा भइदिएदेखि हुन्थ्यो है।
यहाँ तल राख्नु न क्या त्यो फोन।
मम्मी के कसको हो मम्मी?
के राख्दा हुन्छ होला? तल राख्यो भने देखिँदैन होला। टेप लिएर एउटा बट्टा भइदियो हुन्थ्यो। दिदीको पनि बट्टा रहन्छ नि सानो। उता जाऊ न, जाऊ न उता भने
यो मामाको, यो मामाको हो, यो मामाको पुस्तक हो त।
हरायो भनेको नसुनेको। हो, खताल खाताल पारेर यसका बट्टा त हुन्थ्यो यहाँ, छन् कि छैनन् भनेको। यसमा बट्टा चाहिँ मजाको हुन्छ। छैन बट्टा।
मम्मी गिफ्ट चाहिँ म हेरौँ।
अँ
ए यो खाली रहेछ, भोलि पर्सि मागेर ल्याउँछु।
ओइ सानो भातको त्यहाँ त हेर नि।
I love you.
यसलाई एक दुई फन्का बेर्ने अनि बट्टा मार्ने अनि प्याक गर्ने।
मम्मी मामाको बर्थडे हो आज।
एनिभर्सरी हो। अब चाहिँ म यसलाई ऱ्यापिङ गर्छु। मैले दिदीको बर्थडेमा पनि यसै गरी दिएको थिएँ, त्यतिखेर भिडियो त हालिनँ। छ कि छैन त युट्युबमा भिडियो छ क्या अरे, गएर हेर्नु होला कस्तो लाग्छ।
मम्मी भोक लाग्यो हम।
युट्युबमा भिडियो माइजूलाई खोल्न देऊ न। युट्युबमा भिडियो हाले जस्तो लाग्थ्यो, म आफैले बिर्सेँ, नभए टिकटकमा छ। तैपनि युट्युबमा गएर एकचोटि हेर्न नबिर्सिनु होला
हजुर हजुर यो आमा भएर
भन्न चाहन्छु।
मलाई चाहियो
चुरा त खाइसक अनि दिन्छु।
यो नोट अनि नोटी।
यो रामेछापको होइन, रामेछापको डुप्लिकेट। रामेछापको त्यस्तो भनेर 100 रुपियाँ हालेर किनेर ल्याएको मैले।
उता त 80 रुपियाँ पर्छ।
70 रुपियाँ पर्थ्यो मन्थलीमा। यहाँ अब पहिलोचोटि निस्केको काठमाडौँमा, अब ठिकै होला भनेर ल्याएको, मिठो रहन्छ। तिमीलाई के थाहा सानो।
छ
अब अहिले मलाई बाउले चाहिँ मार्ने होला। कहाँबाट हिँडेको छोरो?
होइन अगाडि
नबजाउन छोरो, एकछिन ज्ञानी भएर बस्छ। म तेरो फोटो मैले यसैले काटिदिन्छु छोरी। कस्तो खुसी हो।
के गर्नु
अब ठुलोले बेरेर मार्ने भनेको नानी। दाइ भाउजू सँगै भयो भने हामीले अस्तिदेखि प्लान गरेको, मलाई चाहिँ केही न केही लिएर दिन मन थियो। अहिले कामसाम गर नि, केही किन्नु पऱ्यो भनेर नगर न सानो, केही किन्नु पऱ्यो भनेर गएको थिएँ। गिफ्ट सपमा गएर हेरौँ न भनेको, फेरि कान्छाले नै हुँदै हुँदै पैसा नभए बेला केक लगिहाल्यौँ, यत्तिकै रमाइलो गरौँ भने होस् त भनेर फर्केर आयो। फेरि मन मानेन, केही त दिन पाउँथ्यो जस्तो लाग्यो नि।
नगर्नु
प्याकिङ हँ, मलाई त केही पनि थाहा छैन।
मासु
बिर्को खै सानो?
अब यत्रो त्यत्रो बनाइसकेपछि त्यसरी गरेको
मलाई त थाहा छैन, मम्मीलाई गाह्रो हुन्छ नि त मलाई। बिर्को खै कहाँ पुऱ्याइहाल्यो? बिर्को खै खै बिर्को?
के त नि गर न
मम्मी यसमा के छ?
अब यसलाई ऱ्याप गर्छु अनि लास्टमा कार्टुन भेटायो भने सानो कार्टुनमा हाल्छु, नभए बेरेर
मम्मी यसो खान सक्नुहुन्छ?
लिन छु। सानो होला नगर। दाइ भाउजू धेरै सँगै भइराख्नु हुन्न नि त, अनि सँगै भएको बेलामा अलिकति भए नि मनाइदिउँ न त भन्ने धारणा हो। बिहे गरेको 2 वर्ष पछाडि सँगै हुनुभयो, अब फेरि दाइ विदेश गइहाल्नुहुन्छ, कहिले भेट हुने हो थाहा छैन।
आमा मातेको भाइ हेर्नु नि यहाँ।
अनि मनाइदिउँ न त, केही स्पेसल गरौँ न त भन्ने लागेको थियो। अस्तिदेखि प्लान गरेको हामीले चाहिँ, यिनीहरूले हल्ला गरेर केही बोल्न दिँदैनन्। दाइ अहिले स्वस्तिकाको मात्रै यसरी दिएका थिएँ, त्यस्तै हो कि भनेर काटकुट पारिदियो भने यसलाई लैजाऊ। नानी नबजाउ न है छोरो, कति बजाएको,
यो पनि मामालाई दिएको हो नि।
कतिवटा चाहिँ बेच्छु होला म। मलाई त्यसो भन्नु मतलब छैन, थोकाउँदाखेरि दिएका चाहिँ हुन् भन्ने लागेको थियो। सन्दीप दाइले त्यतिखेर पनि दिदीको बर्थडेमा पनि भयो भयो भयो, यो त अहिले रिसाउँछन् क्या भयो, यहाँ भर त पर्दैन क्या भनेर सन्दीप दाइले धेरै हाल्नै नदिनु भएको। नानी कति बजाएको है छोरो? आमा चिया थियो भाइ यो त खान्न म त, कस्तो नुनिलो रहेछ यो, चियासँग खानु पनि खान्छ।
मम्मी यति खानु,
हाल्दिएको भाइले।
दिदीको बर्थडेमा पनि मलाई टिकटकतिर देखिरहेको थिएँ,
यति खानु न त।
हेलो दादा।
प्याउँदैनन् नि त। अघि त्यो आन्टीसँग एउटा मागेर ल्याउनु रहेछ। गिफ्ट चाहिँ यहाँ अर्को पनि छ, तर सुरुमा चाहिँ यो दिने हो।
Cake is ready.
नगर न
केकको टाइम भयो। मरे सिया सिया भएर। लाइटर छ गोजीमा?
अहिले।
के गर्?
यो कता राख्ने? यहीँ गर्ने।
त्यहाँ नगाड्ने त अहिले लास्टमा बाल्नलाई।
उहीँ दिने, यिनीहरू चाहिँ बाल्ने।
तिनीहरू बालेर जाने। त्यो चाहिँ अहिले त्यहाँ दाइ भाउजूलाई केक काट्ने बेलामा बाल्छन् लाइटरलाई।
ला, यसमा बोक्ने होइन कि?
केक म बोक्छु। दिदी त दाइलाई तानेर राख्छन्, मसँग त आउँदैन।
मसँग नि आउँदैन।
आउँछन् तपाईँसँग त।
हालिराखिहाल्छु।
मान्छन्।
है।
हुन्छ नि त कान्छ। तँ गएर त पहिले तानेर राख, अनि छेप्दैन।
मसँग मान्दैन नि, मलाई गाली गर्छ नि।
मान्छन् क्या? गर्दैनन्। मसँग त झन् मान्दैनन्, बाउले ठहरी पारिहाल्छन् मलाई।
बुढो हुनु न।
तपाईँकै कुरा काट्न सक्दैनन् क्या दिदी दाइले। ए।
यो यस्तो।
पड्काउने, छेप्ने।
यो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो
यिनीहरू।
तिनीहरू लिएर जाने।
गर्ने, यस्तो गर्ने।
कानाभित्र
जुम्टो जुम्टो बुढो हुनु न।
दिदी, तर यो मम्मीको, ओइ दिदी, दिदी,
छेपै कानामा नहाल्न कान्छ, मेरो कानै थुन्यो।
दिदी, ओइ, त्यो मम्मी भन्न त दिएन है पहिला।
अस्ति नै कान दुखेको बिर्सिस। कस्तो?
मम्मीको मुखारमा चाहिँ त्यो छोप्दैन।
किन छोपिदिनु?
यो पऱ्यो भने यसले उ गर्छ क्या।
कानमा अनि मम्मीतिर किन छेप्नु त? भाइ कस्तो कुचुच्च गर कान।
लु न जान।
भिडियो अन गर्छु म अब, केक लिएर जान्छु अनि भिडियो अन गर्छु म।
यो पार्को के हुन्छ र?
सन्दीपको चाहिँ आज होइन र?
Happy anniversary.
थाहा भइसकेको थियो के मलाई थाहा थियो। तपाईँलाई थाहा नभए त के हुन्छ र?
ए
Happy anniversary.
Gas चाहिँ लिक भयो है। ग्यास नथियो नि, ग्यास आगो आगो बल्छ नि, कस्तो बल्दैन।
बल्दैन यसमा।
नगर्नु।
त्यो
हेर टोपी लाएर।
बल्दैन के, यसमा बल्दैन के,
कस्तो बल्दैन हौ?
बल्न चाहिँ बल्दैन, तर पऱ्यो भने चाहिँ बल्छ। यसमा होइन, त्यो अर्कोमा चाहिँ बल्छ।
त्यही भएर एनिभर्सरी नमनाउनु भन्नु त
त्यो अर्को झिरिरी परेको थिएन।
अलिकति नुन हाल्दैछ,
बल्दैन।
होइन क्या, छ्या टाँसी गोली
नुन पुगेन। भयो भयो।
नगर्नु नगर्नु, आँखामा पर्छ हुनु।
ओइ चक्कु खै, चक्कु खै।
बस्नु न,
त्यो पैसा कसले दिन्छ?
तल बस्नु न।
यो निकाल्दै यसले दिँदैन।
ए निकाल्न खोजेको अहिले यहाँनिर मामाको एनिभर्सरी हो।
ल ल।
त्यसबाट फोटो नि क्लियर हाल्नु मिल्छ।
नानीको बर्थडे अब आउँदैछ।
फोटो त अलिक पछि खिच्नु
होइन, त्यहीँबाट क्लियर हाल्नु मिल्छ।
हो, त्यसले चाहिँ पोल्छ है, हो त्यसले चाहिँ पोल्छ कान्छा।
तर धेरै नउड है, यो ऊ हुन्छ, आगो लाग्छ र अस्ति
यसमा आगो लाग्छ क्या।
यसमा लाग्दैन के, लाग्दैन।
हेर टोपी लाई लाई म।
होइन, यसमा लाग्दैन तर त्यसले पोल्दो रहेछ।
दादा पनि यही।
तैँले आज खाने
आफ्नो कानाभित्र पसो।
सानो सानो
हेत्तेरिका।
नगर
बुढाको माया हेर नि त्यहाँ।
त्यो फुकेर काट्नु न।
फुकेर काट्नु न केक। खै चक्कु?
चक्कु उहाँ घरमा।
त्यहाँ सानो चक्कु थियो त, पहेँलो पहेँलो चक्कु थियो त
कानमा आँखामा असर गर्छ है यो।
यहीँ घरमा।
यहाँ। हो त्यसले
के अरे?
फुक्नु नि पहिला, भाउजूको पावर पुग्यो।
मैनबत्ती त कडा रहेछ त हौ।
Happy birthday to you.
हिँडेर काट्ने होइन क्या यो बर्थडे मैले अस्ति सुनेको।
नानी यता हेर, ह्याप्पी बर्थडे टु you. कोही पनि भन्दैनन्।
कस्तो बर्थडे
Happy birthday to you.
के को birthday?
Ram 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 Ram.
के गरेको?
Happy anniversary.
ओइ मनको भिडियो त कहाँ पुऱ्याइस्?
भत्केरी। फेरि अन्त दाइ कस्तो मिठो रहेछ।
यो त लास्टै मिठो भयो रहेछ र।
किरिम किरिम लुकाएर।
तिमार तिमार ल्याप ल्यापी खाएपछि अरू के हुन्छ नि?
ओहो, बुबाले त लास्टै
पछाडि किन टाँसेको दिदी?
भयो त।
साइडमा देखेको हौ।
फेरि फेरि फेरि
ओहो, कसको फोन हो यो यस्तो उज्यालो देखिने? यो फोन कसको? कुन?
रिस उठिरहेको
यता अघि किरिम कतै हाम्रो पालो नआओस्, हातमा अझै मार्दै हुनुहुन्छ। ओए दिदी, तपाईँको पालो नआओस्, पछाडिबाट हातमा मार्दै हुनुहुन्छ।
रमाइलो
हातमा एउटा यता।
मासु डढो मासु।
यसले केही नै गरेको छैन साथीहरू।
मेरो पालो नआओस्।
ऊ चाहिँ परेर आउनु
जुठो छैन नि त त्यो, अलग अलग छ नि। बिमा पैसा कस्तो आज फोन गरौँ भने
नानी त्यो चम्ची
त्यो किन जाने भएको छोरी?
नानी
यो काटेर उ गर्नु त। माइलो ज्वाइँ बनिनु भयो।
अलिकति टिका बनाऊँ न, के खाने?
मेरो पालो पछि आयो।
जुठो हुन्छ होला दाइ।
दिदी,
होइन, छुट्टा छुट्टै छ चम्चा। ए
पहिला तपाईँ दही खुवाउनु भएको
भनेर आइमरी को ल्याएर दिइहाल्यो।
सानी, तिमी चाहिँ आफै खाने।
दाइको गिफ्ट आयो।
क्यामेराम्यान
नानी यता आऊ। है है माइली पिल्ला
के हो सानो?
त्यो बाहिरको कपको
अरू चाहिँ
कस्तो पहिले नै खिस्सा पारिदिनु भयो होला है। खोलेर अलिकति एक्साइटेड त हुनु।
के के एक्साइटेड, अब जसरी नि हेरिहाल्छ।
दिदी, दिदी, दिदी,
ओहो,
दिदी, यो तपाईँको गिफ्ट हो नि।
यता देखाउनु न भाउजू।
के क्रिम ल्याइदिएछ?
Happy anniversary.
म नि खिचिदिन्छु।
रुनु न, रुनु न।
ए, के रुन्थे?
पोहोर पनि नन्दले दिएको भनेर रोक्यो, पछि त आँसु खेरै गयो।
एनिभर्सरी दिन भयो, बर्थडे दिन भयो।
बर्थडेमा भाषी रुनुहुन्थ्यो। ए त जान्न चाहन्छन् भन्नु त, किन रुनु भएन?
खोइ मिठो छ।
कति बेला
यसको रिपोर्ट के लेख्ने भोलि? मैले बुझिसकेँ यसलाई कसरी खोल्ने भन्ने कुरा।
हुँदैन त, त्यसै गरी खोल्ने हो।
दिदी,
चाकुले पनि काट्ने।
दिदी
उहाँ हेर्न सबै ऊ त्यही उसले उगाइसकिन्।
त्यो नखाँदैन।
के हो? कस्तो
मेरो विजय
मम्मी, तपाईँलाई
मेरो मेहनत खेर गयो।
यही कुरा गर्दा
राम राम, यो के गर्नु यो?
खोल्नु भनेर
बाहिरको पेपर देखेर खिच्न नपार्नु, भित्र अमूल्य चिज हुन सक्छ, गुमाउनु होला।
हजुर
दिदी, के छ क्या? दिदी, के छ क्या? दिदी, के छ क्या?
यो त खतम छ, जा।
लिएर जानु
म भने छोरी भनेको बाबालाई गएर बाबा के छ के भनेर आराम भन्दै थिएँ।
अहिले अहिले एकछिन।
कहिले अघि होला होइन, हामीले एकछिन चुप लागेर बस त।
जसरी खोले नि हुन्छ। एकजना खोज्ने एकजना भर्ने त्यही हो गिफ्ट। हल्लेला फेरि के झट्ट फुट्छ।
कस्तो हेप्या होला है चक्लेट। बुबा, मैले चक्लेट किनेँ त आज। भाउजूले 1 2 1 नरुनु न दाइ।
नखाम पोलो।
आफूले त्यो अघि आँखा
ए लाउन।
कोठै भयो मेरो बट्टा।
मागेर लानु है बट्टा।
सानो सानो पो छ त भाइ।
मेरो त टुथपेस्टको बट्टा त्यो खनाइ हो कि
भाउजू बट्टा दिनु है।
टुथपेस्ट होइन कुची
भनेको होइन। स्याम्पू हो कि के हो यो?
कप लगाइ खानु।
गिफ्ट हेर्नको लागि एक्साइटेड। पपिट पपिट, बच्चाले खेल्ने पपिट हो के यो?
के हो यो पपिट भने फेरि?
रिङ ल्याइदियो होला न तँलाई एक जोड।
ए तेरिका, हो त, मैले भने होइन, बच्चाले
के हो यो
त्यो क्ले क्या।
योले अघि भने थिएँ क्ले छ माइजू, क्ले छ भनेर यहाँ बुझ्नु भएन।
नहरेको।
यही पनि दिए भन्नु नि।
भाइ बहिनीको
कान्छी बहिनीको।
पछि
यो दुईजनालाई।
त्यो फेर जाला बनाएको।
फेरि आयो। 3 घन्टा लाएर एउटा फेरमा फेरि यो कति घन्टा लाग्यो?
यो चाहिँ दिदी र मेरो हो।
के होला?
दिदी, I love you. I love you.
यता पनि दिदी खोल्नु न त।
त्यो माथिले नै।
मासु हाल्छ बुवा।
दुईजनाले खोल्नु न।
भाइ बुवालाई।
हाल्दै खान्छ मासु बुवालाई।
तिम्रो चाहिँ त्यो छुचो नि के गति बनाएको छ नि?
हिस्सा बढी खिस्सा दाँत नहोस्।
टाइपमा होला सायद। भान्जालाई काम लाग्छ।
हेर्दा स्याउ स्याउ।
ओइ,
फाङ फुङ।
के छ, के छ भान्जो? ए रहेछ। पुरै त के? भोटी।
फुपूहरूको तर्फबाट भोटी।
चाहिएकै कुरा हात छ। खोइ दाइको लागि।
दाइको लागि नि हेर्दा रहेछन्, भाउजूलाई मात्रै ल्याए भए त खत्तम हुने रहेछ।
किन तिमीले यस्तो गरेको है?
दिदी, तपाईँको लागि हो नि।
राम्रो रहेछ।
ल, thank you.
ए दिदी, भाइलाई गर्नु न है।
के अब चेलीबेटीले टिको लाउनु पर्छ कि पर्दैन बिहेमा?
भाउजूले चाहिँ मुख छोपेर रुन लाग्नु भयो क्या सुरलले।
हिजो चाहिँ कतिले ल्याएको तपाईँले? हिजो मैले किनेको यो माथि।
बुढो, thank you भन्नु बहिनीहरूलाई।
ल, सबैजना धन्यवाद। बिहेको दिनलाई यति धेरै राम्रो बनाइदिनु भएकोमा। आँसु त आउँदैन, त्यही म एक्टिङ गरिदिन्छु। ओइ, ओइ, माथि। किन रोगी? सबैलाई। मैले त यस्तो सोचेको थिइनँ हौ। के भाउजूलाई एउटा गिफ्ट दिउँला, सबैले खाना खान्छौँ भनेपछि फेरि बेहुली आउनु बेला भएछ।
दादाको नि आँखा रोछ है।
तमासा बिना कामको यो दाँत खायो। किन रोको यिनीहरूलाई जात्रा किन गरेको फेरि?
यस्तो नि हुन्छ र?
के हो भयो?
भुँडी दुख्यो नि, अब के हुनु? पेटमा आन्द्रा गाँठा परे दिदी।
पानी फालिदिएको छोरी। रमाइलो गरेको छैन। किन ढिलाउनु पर्यो?
हाम्रो खाना
चाहिन्छ भने।
पोर्क, पोर्क, पोर्क कि चोचे यो पोर्क, पोर्क पुलाउ, पुलाउ। यहाँ चाहिँ एउटामा पुलाउ नै छ अनि एउटामा दाल। ए, एउटामा दाल छ, एउटामा काउली छ।
पुलाउ।
कुकरमा काउली हुन्छ?
काउली कसले पकायो? सो साथीहरू, भिडियो चाहिँ यस्तै नै भयो। अनि हाम्रो दाइहरूको एनिभर्सरी, दाइ भाउजूको एनिभर्सरी पनि रमाइलो अनि राम्रै भयो। खानासाना पनि खाइसक्यौँ हामीले चाहिँ। खाना खाएको भिडियो चाहिँ मैले नानी सुताउन लागेको थिएँ अनि बनाउन पाइनँ। अहिले चाहिँ रातिको 11 भइसकेको छ। सानोहरू भित्र सुतेका छन् नानीहरू, त्यही भएर बोल्न मिलेको छैन। के कस्तो लाग्छ भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई है त।